नमस्कार दर्शकबिनहरू, आज हामी दाद भनेको के हो र दाद कति प्रकारका हुन्छन् भन्ने बारेमा अलिकति छलफल गर्नेछौँ। पहिलो कुरो जानौँ दाद भनेको के हो। दाद भनेको छालामा आउने एक प्रकारको रोग हो। यो सिक्का जस्तो गोलो हुन्छ। सिक्का जस्तो गोलो देखिने भागलाई हामीले रिङवर्म भनेर भन्छौँ, जसको बिचमा सामान्यतया खाली नै हुन्छ भने बाहिरको घेरा अलि उठेको जस्तो देखिन्छ, जसमा सेता ससाना कत्लाहरू देखिन्छ। यो एकदम चिलाउने प्रवृत्तिको हुन्छ भने यो शरीरको जुनसुकै ठाउँमा पनि देखिने गर्छ। सामान्यतया मुख, दाढी, साँगुरो तथा ओसिलो जस्तै तिघ्रा तथा औँलाको काप, पैतला, तिघ्राको काप, हत्केला, नङ आदिमा सङ्क्रमण हुन सक्छ। दादका प्रकारहरू: अनुहारको दाद, तालुको छाला र कपालमा हुने दाद, शरीरको दाद, कपालमा हुने दाद, पैतलाको दाद, हातकेलाको दाद, नङको दाद, टाढी जुगामा आउने दादहरू गरी 8 प्रकारका दादहरू हामीले देख्ने गरेको पाइन्छ।